वाइड बडी विमान खरिद प्रकरणमा अनियमितता भएको विषय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा प्रवेश पायो। समितिले तालुकदार मन्त्री सहित सचिव र निगमका महाप्रबन्धकलाई छलफलका लागि बोलाएको थियो। वाइड बडी विमान खरिद प्रकरणमा अनियमितता भए नभएको विषय प्रमुख थियो। तर छलफलका क्रममा निगमले एक साता अघि मात्र जारी गरेको श्वेतपत्रको विषयले प्रवेश पायो। श्वेतपत्रमा निगम ऋणमा रहेको उल्लेख छ। बैठकमा समितिका सदस्यले श्वेतपत्रमा उल्लेख रहे अनुसार निगम घाटामै गएको हो भन्दै प्रश्न गरे।
किनेको हो भने कोसँग किनेको, त्यसका सम्पूर्ण दस्तावेजहरू यहाँ चाहिन्छ र त्यसको प्रमाण वायु सेवाको त्यसमा स्वामित्व कुन किसिमको स्वामित्व हो, के स्वामित्व हो, त्यो भाडामा लिएर लिज होल्ड गर्ने स्वामित्व हो कि निश्चित घन्टा उडाएर केही फाइदा लिने अर्कै कन्ट्र्याक्टको स्वामित्व हो कि के स्वामित्व हो त्यो?
जवाफ अनौठो थियो निगमका महाप्रबन्धक सुगत रत्न कंसकारको। उनले यसबारे मन्त्रालयलाई नै सोध्न आग्रह गरे।
नेपाल वायुसेवा निगमलाई चाहिँ सडक विभाग मान्नुपर्छ हजुरहरूले भनेर। एउटा गाउँमा चाहिँ सडक लिएर गइसकेपछि 1 अरब खर्च गरेर त्यसको नाफा खोइ भनेर भन्न पाइँदैन।
तर मन्त्रालयलाई पनि श्वेतपत्रबारे जानकारी नभएको उल्टै गुनासो आयो।
प्रक्रिया र यसका सबै कुरामा चाहिँ समिति गठन होस् र तथ्य चाहिँ बाहिर आओस् र मन्त्रालय र मन्त्रालय मातहत निकायहरू चाहिँ यो चाहिँ छानबिनमा चाहिँ पूर्ण सहयोग गर्न प्रतिबद्ध छन्। र जहाँसम्म चाहिँ के भन्दाखेरि बाहिर चाहिँ देखाएर यो तपाईँ के हो भनेर सोध्न हो नि, यहाँ समितिलाई दिन नहुने भन्ने होइन। समितिले चाहिँ के भन्दाखेरि त्यहाँ देखाउनु मात्रै होइन, फोटोकपी गरेर कागज उपलब्ध हुन्छ।
एकातिर वाइड बडी विमान खरिद प्रकरणमा अनियमितता भएको प्रसङ्ग बलियो बन्दै गएको छ। निगम घाटामा रहेको नरहेको तालुकदार मन्त्रालय र निगमकै कुरा बाजिएका छन्। त्यति मात्र होइन, विमान खरिद प्रकरणमा पनि मन्त्रालय र निगमका कुरा फरक छन्। मन्त्री भन्छन् विमान खरिद प्रक्रियाको बारेमा जानकारी छैन, आफ्नो कुनै संलग्नता छैन।
आउँदाखेरि किन्ने पैसा दिने भन्ने कुरा नै सन्दर्भ थिएन। यद्यपि कुरा के छ भने त्यो प्लान त पहिलादेखिको हो नि, आवश्यक थियो नि त हामीलाई, होइन? तर प्लानलाई चाहिँ हामीले चाहिँ अर्को बिजनेस प्लान कसरी व्यवस्थित गर्न सक्यौँ सकेनौँ, त्यो अर्को एउटा मूल्याङ्कनको पाटो छ। त्यसले गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु, यो वाइड बडी खरिद प्रक्रियाका सन्दर्भमा जति पनि प्रश्नहरू उठेका छन् यसका सन्दर्भमा समितिले एकदम राम्रो उपसमिति निर्माण गरेर छानबिन राम्रोसँग गर्नुहोस्।
तर विमान खरिदबारे मन्त्रालयलाई जानकारी नदिई प्रक्रिया नै अघि नबढ्ने जानकारहरू बताउँछन्। विमान खरिदका लागि नेपाल सरकार आफै जमानी बसेर ऋण लिएको देखिन्छ। यसले पनि निगमलाई खोक्रो बनाउन मन्त्रीदेखि निगमका पदाधिकारीसम्म सक्रिय देखिन्छन्। न्युज एजेन्सीको सहयोगमा प्रदीपराज दाहाल, काठमाडौँ।